र चितवनको पनि एक युवाको पनि मृत्यु भएको छ। यो एकदमै चितवनवासीको लागि पनि एउटा दुःखद खबर हो। हुन त यो देशकै लागि एउटा दुःखद खबर हो। सशस्त्र प्रहरीको टोली देख्न सक्नुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। अब केही समयपछि अब सुरु हुँदैछ। अब हामी प्राविधिक कारणवश केही हामी डिस्कनेक्ट हुन पुग्यौँ। हामीसँग हुनुहुन्छ प्रहरी निरीक्षक विवेक घिमिरे सर। जस्तो अब हामीले हिजो खोजी कार्य गर्दाखेरि चाहिँ होइन, जुन हामीले प्रविधि प्रयोग गरिरहेको थियो त्यसले चाहिँ कतिको कठिनाइ भइरहेको थियो?
प्रविधिको प्रयोग पनि केही कठिनाइ त हुन्छ, तर त्यसले सहज हुन्छ। त्यही घटनाको सम्बन्धमा अझै हामी नजिक पुग्न सक्छौँ अथवा सर्चको दायरालाई अझै साँघुरो बनाएर वास्तविक घटनाको सम्बन्धमा सवारी साधन अथवा कोही व्यक्तिहरूलाई चाहिँ पहिचान गर्न सक्छौँ भन्ने सम्बन्धमै हामी बढी केन्द्रित भइरहेको हुन्छौँ। कुन किसिमको टेक्नोलोजी प्रयोग गर्दाखेरि चाहिँ रेस्क्युलाई अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूमै हामी कन्सर्न भइरहेको छौँ। त्यसैले यस्ता टेक्नोलोजीहरूको बारेमा चाहिँ हामीमा भएको टेक्नोलोजीको पुरै हामी प्रयोग गरिरहेका छौँ।
जस्तो बाँसले चाहिँ खोजी कार्य भयो भनेर धेरैले चाहिँ बाँसले खोजेर हुन्छ भन्ने खालको थियो, त्यसले चाहिँ कतिको प्रभाव पर्छ?
अब कतिपय कन्डिसनमा हामीसँग स्रोतको अभाव हुँदाहुँदै पनि इम्प्रोभाइज चिजहरू भन्छौँ हामी, हामीसँग रहेको स्थानीय स्तरमा रहेको स्रोत साधनले पनि रिसर्चलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले इम्प्रोभाइज र हाई इन्स्ट्रुमेन्टहरू, ड्रोनहरूदेखि लिएर सबै कुराहरू हामी प्रयोग गरिरहेको छौँ।
हुन्छ सर, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विवेक घिमिरे सर, जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक। हामी उहाँसँग कुराकानी गऱ्यौँ। यो हामी दुर्घटनास्थलबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हामी केही प्राविधिक समस्याले गर्दाखेरि हामी अर्को लिङ्कमा हामी त्यहाँबाट कनेक्सन हामी आउट हुन पुग्यौँ र यो लिङ्क तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हामी दुर्घटनास्थल यो देख्न सक्नुहुन्छ। आजको मौसम यस्तो छ, हेर्नुहोस् त, यो त्रिशुली नदीको आजको पानी परेको थियो र अहिले भर्खरै पानी रोकिएको छ। पानी रोकिएपछिको अवस्था भने यस्तो देख्न सकिन्छ। यसले गर्दाखेरि आज चाहिँ अलिकति यो दुर्घटनास्थलमा भने केही कठिनाइ हुन सक्ने चाहिँ देखिन्छ। यहाँ चाहिँ हामी यो अवस्था हेर्दाखेरि चाहिँ यहाँ झोलुङ्गे पुल हो र यो दुर्घटनास्थल हामी यो हो, हामी दुर्घटनास्थल देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुल। अब यहाँ चाहिँ केही समयपछि खोजी कार्य सुरु हुँदैछ। अब नेपाल प्रहरीको टोली आइसकेको छ। अब केही समयपछि सशस्त्र प्रहरी र त्यसै गरी नेपाल आर्मीको टोली पनि आउनेछ यो दुर्घटनास्थलमा। र आज चाहिँ खोजी कार्य अलिकति बृहत्तर बनाउने प्रयास गरिरहेको छ प्रहरीले, किनकि अब हिजो शव तीनवटा शव भेटियो। तीनवटा शव चाहिँ अलिकति फरक ठाउँहरूमा भेटिए। यो दुर्घटनास्थलभन्दा झन्डै 50-55 किलोमिटर पर चाहिँ भेटियो। त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ अलिक फरक ठाउँमा चाहिँ खोजी कार्य गर्ने कि भनेर चाहिँ आजदेखि लागिरहेको छ। र आज हामीले जानकारी गरौँ, आज सुरक्षा अधिकारीहरू पनि गृह सचिवको नेतृत्वको टोली पनि आज यो दुर्घटनास्थलमा आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीका प्रमुखहरू चाहिँ आज यो दुर्घटनास्थलमा आउँदै हुनुहुन्छ। उहाँहरूले स्थलगत पनि जानकारी लिनुहुनेछ, किनकि तीनवटै निकायले यहाँ सक्रियतापूर्वक चाहिँ काम गरिरहेको छ खोजी कार्यको लागि, तर पनि भेटिएको छैन। त्यसले गर्दाखेरि धेरै चाहिँ गुनासो आइरहेको छ। र आज बर्खाले पनि पानीले पनि होला, यो हामी यो घटनास्थल यहाँ पानी परिरहेको थियो, अहिले भर्खरै रोकिएको छ। र हिजो भने बिहानदेखि नै आफन्तहरू यो दुर्घटनास्थलमा आइपुगेका थिए भने आज अहिलेसम्म हामी यहाँ आफन्तहरू चाहिँ आइपुगेको हामी देखेका छैनौँ। र अहिले देख्न सक्छौँ हामी सशस्त्र प्रहरीको टोली अहिले घटनास्थलमा आइपुग्दै हुनुहुन्छ। अब यहाँ केही क्षणपछि अब हुँदैछ, खोजी कार्य सुरु हुँदैछ। र यो दुर्घटनामा 3 जनाको मृत्यु भइसकेको छ र चितवनको पनि एक युवाको पनि मृत्यु भएको छ। यो एकदमै चितवनवासीको लागि पनि एउटा दुःखद खबर हो। हुन त यो देशकै लागि एउटा दुःखद खबर हो, किनकि यो सडक खण्डमा यति ठुलो दुर्घटना सायद यो पहिलो नै हुनसक्छ, किनकि दुईवटा यात्रुवाहक बस एकैपटक पहिरोले यसरी आएको, यो पहिरो हो, यही पहिरोबाट आएको, यो माथिबाट झरेको पहिरोले गर्दाखेरि यसरी चाहिँ उ भएको हो। र आजको बाटो जानकारी दिनु होला भन्नुभएको छ। आजको बाटोको जानकारी दिनुपर्दाखेरि अहिलेसम्म सशस्त्र प्रहरीको टोली देख्न सक्नुहुन्छ, उहाँहरू आइसक्नु भएको छ। अब केही समयपछि अब सुरु हुँदैछ। अब उद्धारको टोलीहरू बिस्तारै घटनास्थलमा आइपुग्दै हुनुहुन्छ। त्यसपछि सुरु हुनेछ खोजी कार्य। यहाँको बारेमा र अहिलेसम्म जानकारीमा आइसम्म 3 जनाको शव फेला परेको छ। त्यो 3 जनाको शव यही बसको यात्रु रहेको बुझिएको छ। र एउटा हिजो गोलाघाटमा भेटिएको थियो शव भने दुईवटा गैँडाकोट 7मा भेटिएको थियो।
दुर्घटनास्थलबाट एउटा पानी अहिले पानी परेको छैन, हामीले तपाईँहरूलाई जानकारी दिउँ, अहिले पानी परेको छैन। अब भर्खरै रोकिएको छ पानी, बिहान भने राम्रोसँग पानी परेको थियो। र हामी देख्न सक्छौँ अब यहाँ आफन्तहरू फेरि अब यहाँ आइपुग्दै हुनुहुन्छ आफ्नो परिवारको अवस्थाको बारेमा बुझ्नको लागि, किनकि यो बसमा अहिलेसम्म हामीले जानकारी पाएअनुसार प्रहरीको तथ्याङ्क अनुसार दुईवटा बसमा गरेर एउटा बसमा 27 जना र एउटा बसमा 24 जना गरेर 51 जनाको चाहिँ सवार रहेको चाहिँ भनिएको छ। तर पनि हामीले जानकारी पाएअनुसार यो बसमा त्यो चाहिँ टिकट काटेका यात्रुहरू हुन् भने त्यो बाहेकका यात्रुहरू पनि बिचमा धेरै चाहिँ चढेको हामीले पाएका छौँ। त्यसै गरी यात्रुको सङ्ख्या चाहिँ बढ्न सक्ने चाहिँ देखिन्छ, किनकि टिकट काटेको भन्दा बढी जस्तै एउटा उदाहरणकै रूपमा लियौँ हामी, माडीको युवाको पनि शव फेला परेको छ र उनी वीरगन्जबाट काठमाडौँ जाने गरेको बसमा चाहिँ सवार थिए र उनको शव पनि हिजो फेला परिसकेको छ। भनेपछि त्यस्तै बिचबिचमा बाटोमा चढ्ने यात्रुहरूले पक्कै पनि टिकट काटेका हुँदैनन् र त्यो चाहिँ तथ्याङ्कमा नहुन सक्छ। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ मानिसहरू चाहिँ यो बसमा चाहिँ सवार यात्रु सवार थिए कि भन्ने चाहिँ हामीले चाहिँ अनुमान लगाउन सक्छौँ। र आजको मौसम हेर्न सक्नुहुन्छ, हामी यहाँको मौसम देखाइरहेका छौँ। केही सूर्य उदाउने यहाँ देखिन्छ, तर अहिले बादल पनि लगाइरहेको छ र पानीको अवस्था यस्तो छ। नजिक खोज्नुभन्दा टाढा टाढा खोज्नुपर्छ पक्कै पनि। अब टाढा टाढा अब खोज्ने आजदेखि प्रयास हुँदैछ। आजदेखि गोलाघाटसम्मको सडक नारायणी नदी किनार हुँदै हुँदै आज खोजी कार्य हामीले हुने जानकारी पाएका छौँ र विभिन्न युनिटहरू खटाइनेछ। अब सबै युनिटहरू अब यही घटनास्थलमा मात्र खोजी कार्य गर्ने छैन, अब सबै ठाउँहरू खोजी कार्य गर्छ। त्रिवेणीसम्म पनि खोजी कार्य हुनेछ भनेर हामीले हिजो प्रमुख जिल्ला अधिकारीज्यूले हामीले जानकारी दिनुभएको थियो। त्यसैले अब खोजी कार्यलाई अलिकति बृहत्तर बनाउने प्रयास भइरहेको छ, किनकि शुक्रबारदेखि नै यहाँ खोजी कार्य हुँदा हुँदैखेरि पनि भेटिएको छैन। त्यसले गर्दाखेरि पनि हामी सकेसम्म यहाँबाट लाइभ देखाउने हामी प्रयास गरिरहेका छौँ तपाईँहरूलाई। आफन्तहरू पनि यहाँ आइरहनु भएको छ, अझै भेटिएको छैन। अब अवस्था अलिकति खोजी कार्य भइरहेको छ, तर पनि सहज भने छैन। अझ झन् अलि मौसम अलिकति बिहानदेखि पानी परेकोले गर्दा अझै पनि सुरु हुन सकेको छैन खोजी कार्य घटनास्थलमा भने। अरू ठाउँमा भने चाहिँ प्रहरीहरू परिचालन गरेको छ र अहिले 8 बज्नै लाग्दाखेरि पनि खोजी कार्य भने सुरु हुन सकेको छैन। हामी यो दृश्य तपाईँहरूलाई हामी लाइभ देखाइरहेका छौँ। अझ त्रिशुली नदी बढेर आएको छ भन्नुभएको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो यहाँ बढेको चाहिँ अहिले देखिँदैन। अहिले हिजोभन्दा अझै घटेको छ, हिजोको भन्दा अझै केही सतह पानी चाहिँ घटेको छ। तर पनि अब प्रविधि सीमित मात्रामा प्रविधिहरू छ, त्यसले गर्दाखेरि अलिकति खोजी कार्यमा कठिनाइ भइरहेको छ। तैपनि डिभाइस प्रयोग गरिएको छ, वाटर ड्रोनको प्रयोग गरिएको छ, गोताखरको प्रयोग गरिएको छ र कायक टोली अर्थात् त्यो जुन सिङ्गल एउटा बोट हुन्छ त्यो बोटहरू पनि उनीहरूले हिजो त्रिशुली रिभर साइडको कायक टोलीले यो सिमलतालदेखि उनीहरूले नारायणगढ पुलसम्म खोजेका थिए, तर केही पनि भेटिएन भन्ने कुराहरू आएको छ। त्यसैले गर्दाखेरि सब अलिकति नारायणी पुलभन्दा पर नै पुर्याएको देखिन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि। तर बस भने कहाँ होला भन्ने कुरो चाहिँ अझै चाहिँ हामीले यकिन गर्न सक्ने अवस्था चाहिँ छैन, किनकि यहाँ निरन्तर खोजी भइरहेको छ, निरन्तर प्रयास भइरहेको छ, तर पनि भेट्न सकिएको छैन। यो हामी दुर्घटनास्थलबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। हामी तपाईँहरूलाई नारायणी अनलाइनबाट जतिसक्दो धेरै अपडेट हामी दिन खोजिरहेका छौँ, तपाईँहरूलाई भिडियो देखाउन खोजिरहेका छौँ। तपाईँहरू हामीसँग भिडियोहरू सेयर गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला।